राजनीतिक दलहरूको भागमण्डा नमिलेकाले आयोगमा आयुक्त नियुक्त हुन नसकेको हो। एक वर्षदेखि आयोगमा दर्ता भएर अनुसन्धान प्रक्रिया सकिएका 150 भन्दा बढी मुद्दामा आयोगले सरकारलाई सिफारिस गर्ने काम रोकिएको छ। आयोग आयुक्त विहीन हुँदा द्वन्द्व पीडितले राहत तथा क्षतिपूर्ति पाउन नसकेको आयोगका कायम मुकायम सचिव वेद प्रसाद भट्टराईले बताए। आयोगमा पदाधिकारी नहुँदा दैनिक कामकाजमा समस्या नभए पनि यसले मानव अधिकारका विषयलाई निष्कर्षमा पुर्याउन कठिनाई भएको उनको भनाइ छ।
यो संवैधानिक रूपमा जुन पूर्ति गर्नुपर्ने हो त्यो पूर्ति हुन नसकेको कारणबाट आयोगको दैनिक काम कारबाही भने रोकिएको छैन। तर आयोगमा दर्ता भएका उजुरीहरू उप जुन अनुसन्धान गरिएको छ त्यो अनुसन्धान भएका विषयहरूलाई चाहिँ सिफारिस गर्ने काम चाहिँ रोकिएको छ। यसले गर्दा प्रत्यक्ष रूपमा विशेष गरेर द्वन्द्वसँग सम्बन्धित घटनाका जुन पीडितहरू छन् उनीहरूले न्याय पाउने कुरामा, उनीहरूले राहत क्षतिपूर्ति प्राप्त गर्ने कुरामा चाहिँ समस्या उत्पन्न भएको छ।
आयोग लामो समय पदाधिकारी विहीन रहेकाले अहिले दैनिक प्रशासनिक काम बाहेक केही पनि हुन सकेको छैन। शान्ति प्रक्रियाका बाँकी काम थाती नै रहेको, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठनको काम समेत अगाडि नबढेको अवस्थामा आयोगको प्रभावकारिता अझ बढी हुन आवश्यक थियो। तर यही बेला एक वर्षभन्दा लामो समयसम्म आयुक्त नियुक्त नहुँदा अर्धन्यायिक यो निकाय सेतो हात्ती जस्तो मात्रै बन्न पुगेको छ। मानव अधिकार हननका गम्भीर मुद्दाको छानबिन, कारबाहीका लागि सिफारिस तथा राहत र क्षतिपूर्तिको क्रम रोकिएकाले जेनेभामा रहेको अन्तर्राष्ट्रिय मानव अधिकार आयोगको समन्वय समितिले नेपाललाई कुन श्रेणीमा राख्ने भन्ने चर्चा यति बेला चिन्ताको विषय बनेको छ। 2053 सालमा स्थापना भएको राष्ट्रिय मानव अधिकार आयोगले नागरिकको मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै आएको छ। आयोगले व्यक्तिको राजनीतिक र नागरिक अधिकार, आप्रवासी कामदारको अधिकार, अन्तर्राष्ट्रिय मानव बेचबिखन तथा ओसार पसार र द्वन्द्व पीडितको क्षेत्रमा काम गर्दै आएको छ।